बाहिर निस्केर हेर्छु त आम्मामा, ओहो कति राम्रो केटी। यतापट्टि यस्तो घाम लागिरह होइन, यतापट्टि हेर्नु त, आवाज सुन्नु न आवाज। अनि यता हेर्नु त आम्मामा, ओहो के हो यस्तो। So hello guys, welcome back to my new vlog. सबैजनालाई छड्के नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, फिट एन्ड फाइन अलवेज। अन्त गाइज, अनि टक्कसँग आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हाम्रो यताको मौसम देखाउँछु तपाईँलाई। यतापट्टि हेर्नु त यहाँ गाइज, यस्तो घाम लागिरह होइन, भिडियोमा त अझ देखिएन कि यहाँ घाम लागिरह हो खतरनाक होला। अनि घाम लागिरह, अनि यतापट्टि यस्तो हेर्न पानी परिरह क्या यहाँ, ए पानी परिरह। अनि उताबाट त ओ हो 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 आम्मामामा, म मास्तिर गएर देखाउँछु है त गाइज। गाइज मार्ने हो त हेर्नु त गाइज, यतापट्टि यस्तो घाम लागिरह होइन, यतापट्टि हेर्नु त, आवाज सुन्नु न आवाज। अनि यता हेर्नु त आम्मामा, ओहो के हो यस्तो गाइज, त्यो खोला बढेर। ओहो गाइज, आज चाहिँ धरो पानी आउनेवाला छ। अनि हेर्नु सक्नुहुन्छ गाइज, खतरनाक आएको त हेर्नु त। ओहो आमामा, के हो के हो यस्तो के हो। अनि आवाज पनि कस्तो आइरहेको क्या, भिडियोमा सुन्ने कि सुन्ने होइन, उहाँ कस्तो आवाज आयो। आम्मामा। अब छिटो छिटो भैँसीलाई घाँस हालिदिने बेला भयो, घर चाहिँ घाँस काटेर राखेको मैले, घाँस काट्न गएन कि आज फेरि म। त्यहाँबाट अब भैँसीलाई चाहिँ पोस्कर छ क्या, पोस्कर बोकेको, अनि त्यहीँ हाल्नुपर्ने हुन्छ। अब चाहिँ टक्क त्यहीँ हालेर भैँसीलाई हालिदिएर, अनि यो पानी आयो भने चाहिँ जानु मिलेन, यसो पछि अब घाँस काट्न जाने हो। सो गाइज, अहिले चाहिँ मैले यहाँ यो भैँसीलाई र पाडालाई यो पोस्कर अनि राखिदिइसकेँ। अनि हेर्न सक्नुहुन्छ, नभन्दा नभन्दै पानी आइसक्यो यी, भन्दा नभन्दै पानी परिसक्यो। अब पानी परिसक्यो, मौसमले खतरनाक च्यालेन्ज हान्न लागिसक्यो गाइज, के गर्ने। हेर्नु त पारी खोला बढ्यो हो। आज धरो पानी आउनेवाला छ गाइज, त्यस्तो अघि नै देखाएको थिएँ नि म उता। आम्मामामा। अब चाहिँ टक्कसँग हामी अब यत्तिकै छ जिन्दगानी। गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ यसो भर्खर यस्तो खतरा पानी परेर यहाँ यस्तो बनाइसकेको थियो, अनि भर्खर एक्कासी फेरि यो बिदो भएर फेरि यस्तो घाम लागिसक्यो। यहाँको मौसम त फेरि एकदमै भन्नै मान्नै पर्छ कि यहाँको मौसम त फेरि एकदमै आम्मामामा खतरनाक हो के यहाँको मौसम त फेरि। अनि टक्कसँग अहिले चाहिँ जाडो भएर हल्का घाममा बसेको थिएँ। अनि मैले चाहिँ एउटा त्यहाँबाट फेरि युट्युबमा एउटा घटना सुनाउनु पऱ्यो भनेर आएँ कि म चाहिँ हिजो मसित भएको घटना के होइन, के भयो भनेर भन्नुपर्दा चाहिँ होइन गाइज, हिजो चाहिँ के भयो भन्दाखेरि म चाहिँ अब भुवाचेदी गएको थिएँ कि, भुवाचेदी मतलब भुवाचेदी बजार छ हाम्रो, अनि भुवाचेदी बजार गएको थिएँ। अनि भुवाचेदी बजार गएँ, अनि भुवाचेदी बजार गएको त ल हस्पिटलमा गएँ कि काम थियो, हस्पिटलमा गएँ। अनि हस्पिटलबाट सामान काम साम किनेर सबै किनेर अनि बाहिर निस्केँ। बाहिर निस्केर हेर्छु त आम्मामा, ओहो कति राम्रो केटी, आहा कति राम्रो उर परी के परी परी बराबरको केटी भेट देखेँ होइन।
परी बराबरको केटी देखेँ। त्यसपछि चिनेको केटी हो, चिनेको केटी हल्का मन परायो क्या, देख्दा बित्तिकै मन पऱ्यो हल्का, एक नजरमै भन्छन् नि त्यो के भन्छ के अरे हो त्यो मन पऱ्यो क्या। अनि त्यसपछि अब त केटा यार तैँले केही कुरामा पनि सफलता हाँक्न सकेनस्, अब यहीँ अब यसमा चाहिँ एकदम खतरा, यसमा चाहिँ प्रगति गर्नु पर्यो तैँले भनेर मैले अब त्यहाँबाट त्यसलाई I love you भन्नु पर्यो भनेर अब त्यहाँबाट भनेँ होइन। सुन्नुहोस् त भने, अनि सुन्नुहोस् त भनेपछि भन्नुहोस् न भने। अनि मैले चाहिँ के भने भन्दाखेरि उस के अरे एउटा कुरा भन्न थियो भने, अनि एउटा कुरा के कुरा हो भन्नुहोस् न भने होइन। अनि त्यसपछि यहाँ होइन अलि हल्का उस के अरे यहाँ अलिक लाज लाग्छ, अर्को राम्रो ठाउँमा भन्छु भने होइन। अनि होटलमा गइयो क्या, हल्का सुनसान ठाउँ थियो, होटलमा फेरि कोही आउनुहुन्न क्या, त्यस्तो अलि नआउने ठाउँमा होटलमा गइयो। अनि त्यहाँ चिया मगाएर चिया खान गएन। त्यहाँबाट चिया खान लागेपछि अनि त्यसपछि त्यसले पनि हल्का मन पराउँथ्यो क्या कि मलाई होइन। त्यहाँबाट गइयो, मानी कि एकै फेरा मानी। अनि त्यसपछि गएँ, अनि गएपछि चाहिँ के भन्यो भन्दाखेरि छिटो भन्नुहोस् न, मलाई जान छ, त्यहाँ साथीहरू कुरिरहेछन् भनेर भन्यो होइन। अनि त्यसपछि म पनि अब उसको डराइरहेको थिएँ कि, अनि डराइरहेको थिएँ, अनि भन्छु भनेर भन्न लाएँ। अनि भन्न लागेको त्यहाँ त डर लाग्यो, डर लागेर फेरि यसो यसो पछि भन्छु है भने। अनि त्यसपछि फेरि यसो पछि भन्नुहोस् न छिटो भन्नुहोस् भनेर आत्ताइ के। अनि त्यसपछि मैले भन्न लाएँ, भन्न लाग्दाखेरि भन्न सक्दैन क्या, अनि जस्तो डर लाग्यो। अनि मनमा पुरा घिनार आएर यस्तो भन्छु भने क्या, अब भन्नलाई त डर होइन के, रिजेक्ट खाइयो भने डर। अनि त्यही सोचेर मैले भन्न लागेँ होइन, भनेँ, तर मान्छे चाहिँ थिएन त्यही भएर अलि त्यस्तो डर त लागेन। त्यसपछि भनेँ, के अरे भनेँ भन्दा पनि भन्न लागेको थिएँ। अनि भन्दा भन्दै यसो यसो मुख आँ गर्छु भन्दाखेरि त म माथि त पानी फाल्यो के अरे कसले। अनि यस्तो रिसेको पछाडि हेर्छु भन्दा त आमा लो, आमा पो हुनुहुन्न। अनि बिहान रहेछ क्या बिस्तारामा, आमाले म माथि पानी खनाइदिनु भयो। अनि त्यसपछि त लौ पानी खनाइदिएपछि म त खङरङै परेँ के अरे। अनि मेरो निन्द्रा बिगारिदिनु आमा भनेर आमालाई नि गाली गरेँ। त्यहाँदेखि फेरि अब त्यो सपनाको कुरा भनेर ल यस्तो रियलमा त म भन्नै सक्दिनँ कि रियलमा भए त, अनि सपनामा त खत्रै रहेछ नि म त भन्ने जस्तो लाग्यो। अब रियलमा भए त सक्थेन। अनि अचम्मको घटना भयो क्या गाइज। अनि अब त्यसमा चाहिँ प्रगति गर्न सकिएन गाइज। अनि सबैजनाले यही युट्युबमा चाहिँ मलाई हल्का लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरेर मलाई माथि माथिभन्दा पनि माथिसम्म पुऱ्याइदिनु पर्यो। अब स्टोरी चाहिँ यही हो गाइज, अब अरू चाहिँ त्यस्तै हो। अब स्क्रिप्ट सोच्नुहुन्छ होला, स्क्रिप्ट होइन, म साँच्चीकै भनेको हो के, त्यही भएको हो, रियल हो। अब त्यहाँ त टक्कसँग अहिले चाहिँ यत्तिकै बसिरहेको, आमाहरू अझै आउनु छैन, माथि जानु वार्डमा जानु अझै आउनु छैन। अनि गाइज अहिले चाहिँ म यहाँ घाँस काट्न आएको थिएँ। अनि घाँस काट्दा काट्दै मलाई चाहिँ एउटा डाइलग याद आयो कि। अनि त्यो के डाइलग भन्दाखेरि, ए भगवान भैँसीले घाँस किन खान्छ र, भात खाए हुन्न र, घाँस नभन्दा घाँस काट्न आउनु पर्ने, आथा मछेतले टोकियो भन्ने होला क्या। यो डाइलग चाहिँ खतरा टिकटकमा पहिला भाइरल भएको नि त, पहिला भन्दा नि अहिले पनि भाइरल छ। अनि प्रतीक भ्लगले रिक्रिएट गरेको बब्बाल बनाइदिएको थियो, अनि खतरा खतरा लाग्थ्यो। अनि आज चाहिँ घाँस काट्न आएको बेला याद आयो कि, अनि त्यहीँ गएर हल्का भनिदिएको के गाइस। अनि अब चाहिँ घाँस काटेर घरतिर जाने हो।